नमस्कार अनि हार्दिक स्वागत छ दर्शकहरू, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ नागरिक पार्टी टिभी। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। सब्सक्राइबसँगै तपाईँले नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउनुहोला। यसो गर्नुभयो भने तपाईँले हाम्रो हरेक भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। अश्लील संवाद र द्व्यर्थी प्रश्न सहितको युट्युब कार्यक्रम उत्पादन र सञ्चालन गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी परिसर काठमाडौँले मस्ती टक टाइम नामक अश्लील प्रश्नोत्तर सहितको कार्यक्रम उत्पादन गर्ने राजकुमार कुँवर, कार्यक्रम सञ्चालिका लक्ष्मी मोक्तान र आफूलाई मोडल बताउँदै अन्तर्वार्ता दिने हेटौँडाकी परि तामाङलाई पक्राउ गरेको हो। प्रहरी परिसर काठमाडौँका प्रवक्ता होविन्द्र बोगटीका अनुसार पक्राउ परेकाहरूलाई साइबर अपराध अन्तर्गत मुद्दा चलाउने तयारी भइरहेको छ। उनले अश्लील संवाद मार्फत समाजमा अश्लीलता फैलाएकै कारण उनीहरू पक्राउ परेको बताएका छन्। फुलचोकी मिडिया हाउस प्रालीको नाममा उत्पादित उक्त कार्यक्रममा मोडल र मनोरञ्जन क्षेत्रमा कार्यरत महिलाहरूको अन्तर्वार्ता गरिन्छ, जसमा कार्यक्रम प्रस्तोताले अश्लील प्रश्नहरू सोध्छन् नै निजी जीवनसँग सम्बन्धित यौनजन्य जिज्ञासा पनि सोध्ने गर्छन्। अश्लील युट्युब कार्यक्रम सञ्चालक पक्राउ परेको सम्बन्धी यो खबर तपाईँलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला।